असम। र म प्रथममा हाम्रो गेलाजान ठाकुरबारी शिव मन्दिर जो 2 नङ राजापोखरी गोलाघाट जिल्ला धनसिरी महकुमाको अन्तर्गत छ, यहाँ तर्फबाट हाम्रा संवाददाता भाइ टाइम 60 असमका संवाददाता भाइलाई धन्यवाद टक्र्याउँदछु। र हाम्रो जुन महादशैं हो, त्यो दशैंमा उपलक्ष्य लिएर हामी सप्तम दिनदेखि लिएर नवमीसम्म हाम्रो सांस्कृतिक कार्यक्रमको कुरो थियो। त्यो सांस्कृतिक कार्यक्रमलाई हाम्रो हार्ट थ्रो जुबिन गार्गको महावियोग हुनाले गर्दा हामीहरूले अति स्वतन्त्र शोक अनुभव गरेका छौँ। हामी अति मर्माहत छौँ, हामी दुखित छौँ र हाम्रा सङ्गठनहरू आक्सुदेखि लिएर गोर्खा सम्मेलन, साहित्य सभा आदि सबैको आग्रह पनि र सबैको मतामतलाई र सबैको उसलाई हामीले समर्थन गर्दै हामीहरूको सांस्कृतिक सन्ध्या चाहिँ नभएर हामी भजन सन्ध्या गर्छौँ, भजन प्रतियोगिता गर्ने हामीले निर्णय लिएका छौँ। र हाम्रा हार्ट थ्रो गार्ग जुबिन गार्गज्यूलाई यही नै हामीले श्रद्धाञ्जली नै अर्पण गर्न चाहन्छौँ। हामी उरियामघाट यो ठाकुरबाडी शिव मन्दिर तर्फबाट। धन्यवाद। मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टा चतुर्थ कुष्माण्डं पञ्चम स्कन्दमाता षष्ठम कात्यायनी सप्तम कालरात्रि महागौरी अष्टकम नौ सिद्धिदात्री नौ दुर्गा प्रकीर्तिता। जय माता दी। र आज 2 नङ राजापोखरी गेलाजान ठाकुरबारी त्रिलोकनाथ प्राङ्गणमा शिवालयमा 2025 सनको यो हाम्रो शारदीय नवरात्र हामीले प्रथम दिन शैलपुत्रीदेखि लिएर आज सप्तम दिन कालरात्रि, नवपत्रिका प्रवेश आदि कार्यक्रम गऱ्यौँ। र हाम्रो यो यहाँ ऐतिहासिक हो दुर्गा पूजा, किनकि हामीहरूको यो यसपालि समेत 78औँ माने 78तम दुर्गा पूजा हो हाम्रो। र यो माँ भगवतीको हामीहरूलाई यी हाम्रा समग्र अञ्चल भनौँ, डाँडा गाउँदेखि लिएर राजापोखरी अञ्चल, चारघरे, कठेनी, न्यू कठेनी, चाङघरे, नदीधार, यी छ गाउँले एक भएर हामीहरूले यो दुर्गा पूजा आयोजन गरेको हो। र यसमा हामीहरूले प्रथमदेखि लिएर दशम दिनसम्म हामीले प्रथम दिन घट स्थापना गऱ्यौँ र आज सप्तम दिन, किनकि एउटा तिथि बढेको हुनाले हुन त अष्टम दिन हो, सप्तम दिन आज नवपत्रिका प्रवेश गरायौँ। भोलि हामीहरूको कुष्माण्ड बलि हुन्छ, सात्विक प्रथाले हामीहरूको हुन्छ, यहाँ कुनै पनि अरू बलि हुँदैन। र नौौँ दिन हामी नौकन्या र पूर्णाहुति हुनेछ, हवन हुन्छ र दशौँ दिन हामीहरूको अपराजिता पूजन र विसर्जन गर्नेछौँ। र हाम्रो यो नवरात्र, यो महादुर्गा पूजा विश्व शान्तिको लागि हो र यो विश्वको शान्तिको उद्देश्यले नै लिएर हामीहरूले यो 9 दिन हामीहरूले चण्डी पाठ, जप इत्यादि गर्छौँ र 10 दिनमा हामी पूर्णाहुति गर्छौँ। हामीहरूको सम्पूर्ण यो 10 दिनको कार्यक्रम हुन्छ भन्दै म यतिमै टुङ्ग्याउँदैछु। धन्यवाद। जय माता दी।